बङ्गलादेशहरू भागिसक्यो नि।
गुड मर्निङ, नमस्ते। यो गुड मर्निङ हाम्रो सिलगढी अभिषेक भाइको रुमबाट। अभिषेक भाइ शादीसुदा भएको दिन चाहिँ हामी एकदमै भेट भएको थिएन। Please stop this, किनभने कपिराइटको इस्यु छ है भाइ।
Okay okay okay. अच्छा
अलिक ठुलो बोल्नुपर्छ क्या। यता छ फेरि हाम्रो इटा बाबाको भाइ।
यहाँ
इटा बाबा।
यस्तो छ केटाहरू। अन्त के सुधार राम्रो भयो
सुतै राम्रो भयो कि, तर पल्लो रुम चाहिँ हामीलाई बहुत याद आउँदो रहेछ हौ।
अँ
पर भयो है।
अनि हौ
त्यहाँ त के न के छ है त्यहाँ।
पराएको ठिक थियो नि है।
एउटा एक खालको माया, अब हामी भुइँमा सुत्थ्यौँ, विन्टरमा भेटेको त हो हामी है।
विन्टरमा
यसो जाडोमै हो।
त्यस्तो जाडोमा दुईवटा ब्ल्याङ्केट ओढेर खाना टक्कै बनाइहाल्थ्यो, के चल्थ्यो।
खाना फेरि खालि सुपेजहरू मात्रै हुन्थ्यो है।
अनि सुपहरू बनाएर हो केटाहरूले।
भेज सुप, त्यो भेज सुप त खानुपर्छ आज।
मोमो बनाएर खाएन हामीले।
मोमो बनायो त हौ, दुई खेप, एक खेप कि दुई खेप बनायो त मोमो।
तिमी कति बेला आउँछ आज अफिसबाट?
छिटै आउँछु नि
कहाँबाट आउँछ अरे?
अफिस।
अफिस बोय डेलिभरी बोय भने जस्तो लाग्यो नि हौ।
कस्तो सुनिदिएको है,
यसो भुँडी मात्रै हेर्दा अनित दाजु जस्तो देख्दो रहेछ नि हौ।
कहाँ छैन नि बुढी।
अनुहार चाहिँ के भएको एसपी शर्मा जस्तो फेरि
एउटै छ त भित्ता कलर हौ यता।
कम्बिनेसन मिला गऱ्यो। म चाहिँ यहाँ यो टोपी लाउँदैछु।
त्यसको छोरा सेम छ यही है,
सेम छ नि हौ। अहिले त झन् मोटे छ कान्छा कि।
सेम छ। ठिकै छ अब है, केटाहरू त बिहादान गरिहाल्यो राम्रोसँगले।
ठिकै छ ठिकै छ।
हामी झन् ठिक छ नि, बिहा नगर्ने।
अब के हो अन्त, क्यामेरा दुईपट्टि स्क्रिन छ त यो त,
हँ,
पुरा
दुईपट्टि स्क्रिन छ जो।
टाल्नु लगाएको अस्ति केस डिजिटल हबमा एउटा त एकपट्टि त अगाडि पनि देख्ने बनाइदियो भनेर।
अगाडि पनि देख्ने बनाइदियो भनेर
त्यो पनि यो पनि गोप्रो मैले पानीमा हालेको थिएँ कि अस्ति नै, यहाँबाट पानी पसेछ, यो भल्युम बटन उयो भएको छ नि त त्यहाँबाट। बेकार बेकारको बोल्यो भन्नुहुन्छ होला, फेरि भ्लगमा चाहिँ कस्तो हुँदो रहेछ भने नि। अहिले के भन्छ, उयो के भन्छ, अनुहार नदेखाउनु होइन, अब अनुहार देखाएकोले वाक्कै मान्दो रहेछ नि त होइन अरूलाई।
र हो नि त आउनु त ल
त्यो पनि उहाँको उयो पर्सपेक्टिभ ठिकै हो होइन।
उयो हो नि। हेलो गाइज,
हेलो गाइज अनुहार मात्रै देखाउँछ भनेर अब ठिकै छ। जिन्दगी जीवनयापन यसरी बिताइरहेको छौँ हामीले। म त मेरो ड्युटी स्युटी सकेर आइहालेँ। हाम्रो अभिषेक भाइले कोअपरेट सेक्टरमा गर्छ, बिहान ड्युटी जान्छ, बेलुकी कति बज्छ आउँदाखेरि?
खास त 8:30 9 बजी छुट्टी हो, घर आइपुग्दा 9:30 हुन्छ।
9:30 हुन्छ। अभिषेक भाइ जस्ता
दिउँसो चाहिँ प्रायः फ्री हुन्छु।
युवाहरू हाम्रो सिलगढीमा धेरै छन् होइन, जसले चाहिँ यहाँ कार्यरत छ। कस्तो लाग्छ लाइफ यहाँको तिमीलाई?
लाइफ अलिक टफै छ छनु चाहिँ होइन, तर अब त्यो सबै कुरालाई फेस गरेर अघि बढ्नु पऱ्यो।
टफै हुन्छ नि है। यहाँबाट गाउँ जाँदाखेरि चाहिँ कस्तो लाग्छ?
म मजा आउँछ नि झन्, अर्कै फिल हुन्छ।
अर्कै हुन्छ नि है,
घर गएपछि त आउनु मन लाग्दैन नि,
त्यस्तो हुन्छ है।
त्यसो हुन्छ नि। त्यो वाक्कै भएको अब छ क्या।
कति वर्ष भयो?
7 वर्ष भयो नि। पहिला 2017देखि गरेको होला, 18 19 2 वर्ष त घरमै थिएँ नि त म
आमा,
8 वर्ष भयो
लकडाउनको टाइममा। त्यहाँदेखि आएर फेरि जोइन गरेको।
अझै याद छ मलाई है सिलगढीमा क्या त्यो
हाम्रो दार्जिलिङको
त्यो उसले सौगतले काम गर्दाखेरि त मैले काम खोज्दै थिएँ नि, सिभी बोकेर गल्ली गल्लीमा बायोडाटा बोकेर, भैया
ए मान्छेले काम गर्दै थियो।
त्यस्तो हुन्छ है, त्यस्तो भएको नि हामी।
काम है भएको नि थेट।
अन्त सौगतले चाहिँ कहिले दिन गरेको?
सौगत त उ त
मैले चाहिँ 2013 देखि गरेको
13 दिन।
होटेलमा नि पुरै।
सिलगढीमा काम।
होटलमा
फर्स्ट होटलमा गरेको होइन नि हौ, फर्स्ट त रड्डी काम गरेको नि, हार्डवेयर दोकानमा गरेको नि।
त्यहीँ फुटाइदिएको कमट भनेको,
त्यहीँ कमर टोइलेट कमर फुटाइदिएको तिन चारवटा रिस उठेर।
केमा गरेको अरे, केमा गरेको अरे?
हार्डवेयर दोकानमा, टाइल्सहरू दोकानमा।
स्यालेरी दिएन अरे नि त है।
अँ नि, ऊ यहाँ विशाल हलबाट चाहिँ अन्त साइकलमा चाहिँ अन्त मार्बल बोकेर जानु पर्थ्यो, टाइल्स झरेर फुट्यो भने रड्डी हो नि। म
त्यहाँदेखि स्यालेरी पनि दिएन,
स्यालेरी पनि लिइनँ हो, तर त्यो उयो टाइल्सको डिजाइन बिट हुन्छ नि माथि क्या, यस्तो बिट लाउँछ, त्यस्तो चाहिँ अब 15वटाहरू थाक पारिकन चाहिँ फुटाइदिएको यस्तो लिकाएर।
स्ट्रगल पुरा गर्यो।
ए बिहा गरेर त झरेको सिलगढी काम गर्नु, बिहा गर्नु साथ 2 महिना बाद झरेको।
त्यति बेला बिहा गरेको थिइस् है? साह्रो हुन्छ नि है लाइफ।
ए
हामी त ठिकै रहेछ, बिहा नगरेको राम्रो पनि रहेछ हौ। Thank you भगवान् होइन। कति वर्ष गरिस् तैँले सिलगढीमा?
अनि बिहा गरेपछि चाहिँ फेरि
म 13मा गरेँ होइन, 13मा गरेँ, 14मा गरेँ, 15मा घर गएँ, त्यहाँबाट 16मा फेरि आएर गरेँ, त्यहाँबाट 17मा चाहिँ फेरि सिक्किम गएको। सिक्किममा गएर 3 वर्ष गरेँ।
त्यो खानु पिउने कथा कस्तो अरे?
अब रड्डी हो नि अब त्यो यता ए के भन्छ यता त्यो बेसी गाउँमा चिया खाएर त्यो भत्तु भएर कसले पनि दिँदैन नि त्यहाँबाट क्या, त्यहाँबाट कट खान थाल्छ नि, त्यस्तै भएको।
मलाई चाहिँ के भयो,
तर म चाहिँ कट चाहिँ होइन कि यता दुःख क्या खानु कुराको क्या त्यति बेला।
भात खाने दुःख
त्यति बेला सिलगढीमा त 1500 रुपियाँ रुम रेन्ट भने कहाँ कहाँ भएको हुन्थ्यो नि त।
साह्रो हो नि है।
स्यालेरी त 3500 मात्रै थियो।
जो हामी त अन्त फर्स्ट टाइम सिलगढी आउँदा जब कलेज पढ्थेँ नि, 1700 रुपियाँ थियो रुम रेन्ट होइन, 5जना बस्थ्यो। अब चारजना कि पाँचजना बस्थ्यो। 17।
फर्स्ट स्यालेरी कति थापेको तिमीले?
फर्स्ट स्यालेरी मेरो स्टार्टिङ थियो 8,000।
मैले यता मैले त 3500मा गरेको फर्स्ट एक महिनाको काम। 3500 पनि नदिँदा रिस उठ्दैन नि त, कमर त फुटाउनै पर्ने मैले।
होइन, मेरो चाहिँ यस्तो भयो नि त, म चाहिँ फर्स्टमा जब कलेज पढ्दै गर्दा फर्स्ट इयर चाहिँ रेगुलर गएँ होइन, अन्त सेकेन्ड इयर चाहिँ एक्जाम गर्नु मात्रै जानु पर्थ्यो हो। त्यहाँदेखि यसो सोचेँ काम गर्छु भनेर मक्खन भोगको अपोजिटमा एउटा स्यामसङको क्याफे थियो दोकान,
यो मान्छेको त दामी भएको नि जर्नी, कामको होइन हौ त्यो, स्टेप बाई स्टेप मिलेर भएको भए
त्यहाँ जर्नी क्या दामी। एक महिना चाहिँ त्यहाँ काम गरेँ कि। अन्त त्यहाँ आइडिएफसी ब्याङ्कको दाजु आउँथ्यो फाइनेन्स गर्ने, मलाई के भन्यो भन्दा फाइनेन्समा काम गर्छ, थाहै थिएन त्यति बेला। त्यहाँदेखि गर्छु भनेर चाहिँ मैले चाहिँ फेरि ट्यालीहरू चाहिँ सबै सिधाइसकेको थिएँ कलेज पढ्दा पढ्दा, डिप्लोमा गरेको मैले
ए अन्त चङ्कै थिएछ नि केटा,
हो। अन्त
हामी त फेली भयो नि है, ट्याली नगरेर है।
त्यहाँदेखि मलाई फेरि त्यो के भन्छ जिएसटी बिलिङहरू सबै आउँछ गर्नु हो। अब यो काम छोड्यो भने म एकाउन्टेन्ट गर्नु सक्छु।
त्यतिको चाहिँ छ है।
त्यतिको चाहिँ छ। तैँले के सक्छस् फोटोग्राफी?
हामी चाहिँ
यो त अहिले त यो त अब एकदमै दामी भिडियोग्राफर भएर इस्टाब्लिस भएको छ। यसले वेडिङ तपाईँहरूले अब होइन कसैले पनि उहाँसँग सम्पर्क गर्नु चाहनुहुन्छ भने चाहिँ सौगत फोटोग्राफी छ। यसले वेडिङ अब अस्ति यसले बुकिङ थुपारिसक्यो यसले। अब मैले यसो म ज्याकेट किन्छु भाइ, यसो एक दुई पैसा थप्दै ल भनेको कि पो अरे पैसा।
कहाँ अन्त बुकिङ त आइसक्यो, गएर कहाँ बस्नु।
यिनीहरूको के हुन्छ भन्नु त भाइ, मलाई यसो पैसाहरू दिएन, यसो के अब के चाहिएको हुन्छ नि, यसले अनुपलाई भन्छ होइन, अनुपले घुमेर कुनै कसलाई भन्छ होइन, फेरि घुमेर यसकोमा आइपुग्छ।
के हुन्छ
यसले देख्दैन अब के हो त्यो यो मुभी गर्ने भिडियो गर्नेहरूको चाहिँ के हो अब त्यस्तो हुँदो रहेछ।
होइन, योपालि त केटाहरूले मलाई नटी बोय किनिदिन्छु भनेको छ नि।
बट यस्तै हो हाम्रो दुःख सुखको कुराकानी। मैले अब के हुन्छ भने हाम्रो दार्जिलिङको चाहिँ स्पेसिफिकली दार्जिलिङको युवाहरूको कहानी चाहिँ, जर्नीको कहानी चाहिँ सबभन्दा पहिला चाहिँ कि सिलगढीबाट स्टार्ट हुन्छ कि सिक्किमबाट गान्तोकबाट स्टार्ट हुन्छ होइन।
म कलेज जाँदा नि साइकलमा जान्थेँ नि तिनजना।
अब कतिजना चाहिँ बेङ्गलोर दिल्लीहरू गएको हुन्छ पहिल्यै होइन, त्यो हामीभन्दा अगाडिकोहरू जान्थ्यो, सिलगढी झर्थेन नि मान्छे काम गर्नु त्यति बेला होइन।
अँ, झर्थेन।
तर हाम्रो नाइन्टिजहरूको दिन अलिकति यताको केटाकेटीहरूको चाहिँ स्ट्रगलिङ फेस चाहिँ कि चाहिँ प्रायः चाहिँ गान्तोकबाट है कि चाहिँ सिलगढीबाट, कसै त दामी भएर निस्किन्छ,
मेरो त सिलगढीबाट सुरु भएर गान्तोकमा गएर सकिएको, त्यहाँबाट चाहिँ मैले यो फोटोग्राफी फिल्डमा आएँ,
अन्त
होइन, उसले
सिनेमाको फिल्डमा आएँ।
कसै चाहिँ स्टक हुन्छ यहीँ होइन, अनि कसै चाहिँ अब
सौगतले लाइन चाहिँ राम्रो पक्रेको उसले एकदम।
अहिले एकदम क्रिएटिभ फिल्ड छ, त्यही क्रिएटिभ फिल्डको कारणले गर्दा भेटियो होइन।
तर त्यो क्रिएटिभ फिल्डमा पुग्नु लागि त आम्मामा उयो के भन्छ कुनै के धसारे नि यस्तोहरू पापर बेलिने।
साह्रो नि हो है बेलाइ, पापर बेलाइ नि है। त्यहीँ यस्तो हुन्छ, कसै अब यहीँ स्टक हुन्छ, कसै अब मेरै भाइ बहिनीहरू गाउँको भाइ बहिनीहरू गान्तोकतिर काम गरिरहेका छन्, राम्रै गरिरहेका छन्। अनि हामीले यस्ता इक्जाम्पलहरू हेऱ्यो भने आफ्नो आफ्नो कहानी छ क्या, यस्तो सानो सानो कोठा लिएर बसेको भाइ बहिनीहरू छ होइन, सिलगढीमा भयो गान्तोकमा भयो, उनीहरूको आफ्नो आफ्नो स्ट्रगल छ। दिन डेलीको बिहान जान्छ बेलुकी आउँछ, दिनभरि है आफ्नो आफ्नो कहानी छ नि है। यो सिलगढीमा चाहिँ सबैको आफ्नो आफ्नो कथा कुदिरहेको हुन्छ। मैले यो दार्जिलिङको मात्रै कुरा गरेको होइन, अरू अरू ठाउँबाट पनि यहाँ आएर बस्नेहरू छ काम गर्ने। सो म चाहिँ यस्तो लाग्छ हाम्रो दार्जिलिङ पनि होइन कास दामी वेल नोन स्टेट भइदिएको भए त होइन माथि नै काम हुन्थ्यो होला भन्ने।
एउटा अँ हो नि,
त्यस्तै छ, ठिकै छ जिन्दगानी। तर जे होस् सिलगढीमा माछा खानु चाहिँ मजा आउँछ।
यहाँ पनि राम्रोसँगले गर्नु सक्यो भने जिन्दगी बिताउनु सकिन्छ सकिन्छ।
सिलगढी चाहिँ मैले हिजो यसलाई देखाएको क्या, हामी चाहिँ इन्डिया चाहिँ दामी ठाउँ हो क्या, खासमा मान्छेको मेन्टालिटी पो खतम त।
हो नि,
हाम्रो यहाँ अब बाहिरतिर जस्तो छैन नि त। अब यहाँ बसेर खानुको लागि अब फर्स्टमा भक्कु पैसा कमाउने मान्छेको लागि पनि उनीहरूको लागि त्यस्तै मार्केट छ, सेकेन्ड क्लास पिपलको लागि पनि त्यस्तै मार्केट छ, अलिकति बिलो पोभर्टी लाइनहरूको लागि पनि त्यस्तै छ यहाँनिर।
हो नि।
किनभने सबले गरी खाने मार्केट सस्तो पनि छ नि त।
सस्तो।
अब माथि पनि त हामीलाई बाँच्नु के ठिकै छ, चामल रासिनमा दिइहाल्छ, तर मान्छेको ज्यादा स्वाङ भयो भने चाहिँ जिन्दगी भ्वाङ हुन्छ।
अँ,
अनि मान्छे मिनिमलिस्टिक हुनु पऱ्यो नि त होइन।
हाड हेरेर हड्डी निल्नु भन्छ नि।
जस्तै तिम्रो यो किचनमा तिमीलाई दुईवटा कराई चाहिएको छ भने किन तिमीले 11वटा कराई सजाउने, मतलबै छैन नि त होइन, भित्तामा त्यो भरिन्छ मात्रै।
त्यो त होइन नि।
सो यस्तै कुराहरू हो। आज हामी पर जोजोकतिर यताउता घुम्नु जान्छ, 9 मिनट भइहालेछ है,
लाइफमा यस्तो यस्तो रहेछ हौ, कम्प्रोमाइज हुनुपर्छ क्या।
हुनुपर्छ नि त्यो पनि। अब कतिवटा कुरामा जबरजस्ती गर्नु पनि भएन होइन,
अब 8 8 टाका कमाएर 10 टकाको धाक देखाएर हुँदैन नि।
कहिले हुन्थ्यो है।
अँ।
हो त, ठिकै भन्यो तिमीले। मैले भनेँ त यहाँ तिम्रो बित्थामा यो भाँडाकुँडा सानो इक्जाम्पल भाँडाकुँडा ड्याम्मै राख्यो अरे तिमीले, त्यो भरिन्छ मात्रै, त्यो युज हुँदैन, मकुराले जाल लाउँछ, सफा गर्नु पनि अप्ठ्यारो।
अँ, ठिकै भयो।
सो दिमाग पनि त्यस्तै हो, नचाहिँदो नचाहिँदो कुराहरू नभरौँ होइन, जति चाहिन्छ त्यति भरौँ। लाइफ पनि मिनिमलिस्टिक। के चाहिन्छ हामीलाई, न के डरलाग्दो के कुरा खाने हो, न होटलतिर जाने हो, पेट भर्नु पऱ्यो, हेल्थ बस्नु पऱ्यो, सिम्पल लाइफ।
सिम्पल लाइफ बिताउने हो होइन।
म एकदम मिनिमलिस्टिक, त्यति मलाई लाग्छ क्या। कति मान्छे त्यही कारणले त होमलेस भएर घुमिरहेको हुन्छ त मान्छेहरू होइन।
अनि
विदेशतिर चाहिँ स्वाङ ज्यादा भएर आएर त्यस्तो हुन्छ अरे, इन्डियामा छैन नि त्यस्तो, इन्डियामा त छैन नि त्यस्तो।
अब विदेशमा जानेहरूको त अर्कै छ नि।
कस्तो दामी छ क्या यहाँ। खासमा चाहिँ अब यहाँ बचाइको तरिकाहरू चाहिँ राम्रो छ, तर हामी अलिकति मिनिमलिस्टिक हुनु सिक्नु पऱ्यो कतिवटा कुरामा। आफूले चाहेको कुराहरू चाहिँ लिँदा भयो, जुन चाहिँ कुरो सक्छौँ हामीले, यो चाहिँ सक्छु भन्ने होइन, सानो सानो कुरामा खुसी मिल्छ।
जुन चाहिँ आवश्यक छ।
यता भाइ छौ लिभिङ टुगेदर भन्दैछ फेरि यता अनित दाजुले।
भिडियो हेरेको
अनित दाजुले,
योपालि जित्छ यार जो अनित दाजु,
को नि हो,
यति निशब्द भयो नि हौ। होस्
अनित दाजु भनेको निशब्द भयो त केटा त।
11 मिनट भइहालेछ, लु कन्टेन्ट पाइहालेँ मैले। मिठो कहानी, सिलगढीमा बस्नेहरूको कोठाको कहानी।
भइगयो त।
आमा होइन त्यो त नभन्नु मलाई है, त्यस्तो रड्डी हेर्दा पनि सिधा देख्दो रहेछ त साइला त।
कोठा काण्ड। होइन, अब
कस्तो दिएको है टाइटल है।
कोठा काण्ड पऱ्यो यो होस्, यतिमै सकिदिन्छु, त्यहाँदेखि उयो गरिदिन्छु ल, अपलोड हानिदिन्छु ल।
ल
ल त्यसो भए 11 मिनटको भइहाल्यो होइन। कोठा कथा होइन। ल सिलगढीमा अब अझै यस्तै कोठा भाडा कोठामा बसेर गरी खानेहरू भेट्यो भने म अझै यस्तो कहानी लिएर आउने गर्छु होइन,
होइन,
आउनेछु। खासमा चाहिँ यो दामी हुने रहेछ है,
कोठा कथा हो कि, तर यो रियल कथा हो क्या।
रियल
रियल कथा हो नि,
जे भोगे त्यही भनेको नि त हामीले त, जे भने त्यही भनेको हो नि।
कथा हो नि त्यो। अँ,
आँटाकै डल्लो खाएको कथा है।
आम्माम, त्यसलाई के भन्छ उयो गोर्खे नि।
जो जो सुन्नु न, जो त
आँटाको डल्लो
आँटाको डल्ला उसिनै खायो,
के को आटाको सोल्डरसँग त कम्ती खुवाइ भएको छैन त।
आँटाको डल्ला उसिनै खायो नि।
त्यति मात्रै कहाँ हो र, वाइवाईमा भात हालेर 10 रुपियाँ वाइवाई पाउँथ्यो, भात पकायो वाइवाई भात डेली। आम्मा,
सिलगढीमा आफ्नो आफ्नो कथा हुन्छ। हामीले पनि गऱ्यो, के भन्ने अब होइन जिन्दगीमा
गाउँकोहरू भेट्दाखेरि कस्तो हुन्थ्यो सबर।
त्यस
के हुन्थ्यो अरे गाउँको भेट्यो भने
गाउँको भेट्यो भने त नि
के दिन्छ कि यसले।
अँ नि,
अनि के दिन्छ होला जस्तो लाग्थ्यो क्या। अब क्या एक दुई रुपियाँमा पैसा दिन्छ कि भन्ने फिल हुन्थ्यो नि।
हो नि, त्यस्तो हुन्थ्यो नि। अब मार्केटतिर क्या, मार्केटतिर गाउँकोहरू भेट्दाखेरि
देखेन भने पनि कतै कतै बोलाउनु जान्थ्यो हेलो अन्त।
म
50 रुपियाँ दियो भने अब्बुई त्यति बेला
त्यति बेला त खतरा नि, 50 भनेको त अब
चाहिँ उयोसँग खाएको छु, भेन्डीसँग भात पकाएर खाएको छु, दाल किन्ने पनि पैसा हुन्थेन होइन, भेन्डीसँग त निलिहाल्थ्यो नि त सिधै होइन।
भेन्डी त्यो नोटबन्दी भएको थियो नि, नोटबन्दी हुँदाखेरि नि यो विवेक र म बस्थेँ यहीँ थिएँ सिलगढीमा कि, विवेक र म बस्थेँ, यो मान्छेहरू त उतै बस्थ्यो त्यति बेला।
त्यति बेला हो। कहाँ थिइस् तिमीहरू?
विवेक र म बस्थेँ कि बेलुका मेरोमा 20 रुपियाँ थियो, अब पैसा छ 500को नोट चल्दैन अब। अन्त हेरेको आएको खानेकुरै छैन रहेछ बेलुका। अन्त ला यो 20 रुपियाँको के किनेर आइज भनेदेखि मुराई बोकेर आएछ, फुको मुराई। फुको मुराई फेरि केसँग खानु, के पनि थिएन खाने कि, असली तेल हुन्छ नि त्यो असली तेल क्या नानीहरू मालिस गर्ने त्यो र नुन हालेर खाएको थियो कि। दुई भाइ आश्चर्य भएको यस्तो नाक पोलेर क्या, कसो पोल्छ अब त्यसले होइन, यस्तो मुख पिल्सिन्जेल चाहिँ अब उयो खाएको मुराई।
त्यही भनेको क्या, अब एभ्रिथिङ चाहिँ खासमा चाहिँ जोक्स रहेछ। अब जस्तै अहिले कसैले पनि लाइफमा स्ट्रगल गर्दैछ, कतिवटा कुराहरू पीडाको छ भने बितेको दिनहरूमा कुराकानी गर्दा चाहिँ जोक्स जस्तो मात्रै हुँदो रहेछ है।
जोक्स जस्तो मात्रै
है म त हो त साँच्ची लु, अब आजकल चाहिँ म टेन्सनै लिन्न, अब जे छ त्यो बग्दै गरेको हुन्छ लाइफ।
अनि
सो लाइफलाई कन्फाइनमेन्ट जोनभित्र नराखौँ, लाइफ चाहिँ अलिकति फ्लोमा राखौँ। फ्लोमा राख्यो भने पो जर्नी पनि दामी हुन्छ त होइन, नत्र त जम्मियो भने त लेउ जमिन्छ, हिम्मत चाहिँ हार्नु भएन।
हो नि। एकदम हिमात चाहिँ हार्नु भएन।
केटाहरूले अहिले यिनीहरूको त्यति बेलाको पीडा कथा भन्दा अहिले जोक्स लाग्दैछ तिमीहरूलाई होइन जस्तो।
होइन जस्तो फिल लाग्छ नि आफूलाई।
अब
साइकल बोकेर त मालिकको खाना ल्याउनु पन्जाबीपाडा घरमा।
एभ्रिथिङ is jokes. हाम्रो राजनैतिक चलाउनेहरूले चाहिँ यसो समाधान खोज्नुपर्ने हो खासमा। माथि गोर्खाल्यान्ड भयो भने चाहिँ सबै केटाहरू माथि जान्छ नि है।
अँ अँ, काम दिनुहोस् त।
बाई ल, हाम्रो कोठाकाण्ड सकियो। तिन भाइको नक्सा हालेर कोठाकाण्ड लेखिदिउँ। ल लभ you all, सम्झना छ सबैलाई।
यहाँ आज त सबै काण्ड रहेछ नि, सिन्दुर काण्ड देखेन।
सिन्दुर काण्ड अरे।